गर्न गइरहेको छु। समग्रमा आजको खेललाई लिएर दुई शब्दमा छोटोमा केही भन्न चाहनुहुन्छ भने कसरी निहाल्नुभयो आजको खेललाई समग्रमा?
खेल हामी अब यसरी समीकरण हेर्ने हो भने हामी सेमिफाइनल पुगिसकेको थियो अनि खालि हामीले सेमिफाइनल विनर जानको लागि हामीले बेस्ट अफ फाइभ खेल्दा पुग्नेवाला थियो। बेस्ट अफ फाइभ टु सेट सकेपछि हामी पोल विनर भएको छौँ। अब गेम चाहिँ अब एक सेट चाहिँ हामी पुग्यो र एज होल राम्रै छ।
हामी विगतमा यो त्रिभुवन आर्मी क्लबको खेललाई त निहाल्दै हेर्दै आइरहेका छौँ, दर्शकको पनि उत्साहजनक साथ सपोर्ट हामीले देखिरहेका छौँ। यो विषयमा हामी राष्ट्रिय खेलाडी जो मान बहादुर श्रेष्ठको रिक्तता अभाव हामीले देखिरहेका छौँ, उहाँको सन्यास पछाडि त्यो रिक्ततालाई चाहिँ यो टिममा तपाईँले कसरी रणनीति बनाउनु भएको छ, उहाँको अभावलाई कसरी दूर गर्ने योजना छ सर, सुन्न चाहन्छौँ मिल्छ भने।
अब यो कुरा उहाँहरूले अब यो कुरा भन्नु यस्तो हो, मान बहादुर मात्रै होइन, हामीसँग दुई तिनजना अरू पनि गएको छ होइन, जस्तै अरू अरू टिमबाट पनि आफ्नो टिममा गएको छ र मान बहादुर ठाउँ हामीलाई दुःखद कुरा हो, खेल चाहिँ खेल्दै राम्रो हुन्थ्यो, उनले राम्रै खेल्नुभयो हो, हामी मिस गर्न चाहन्छौँ। तैपनि अब हामी विभाग टिम हो, हामी अब एक नभए अर्को खेल्ने खेल खेल्छ टुर्नामेन्टमा। उहाँहरूको साथ सपोर्ट सधैँ हामी पोजिटिभै छ। उहाँहरू एउटा भविष्य खोज्न जानुभएको, उहाँको जुन भविष्य र उहाँ पनि राम्रै गर्दै हुन्छ, अझै गुड लक हो। हामी अब टिम चाहिँ हाम्रो सदाबहार आर्मी विभागमा टिम बढिरहन्छ र चलिरहन्छ।
यहाँ आफ्नो खेलाडीहरूबाट सन्तुष्ट हुनुहुन्छ र अबको आशा पनि फाइनलसम्मको यात्रा हुँदै ट्रफी जित्ने यहाँहरूको यात्रा रहनेछ र समग्रमा टिमलाई हार्दिक शुभकामना छ। अन्त्यमा दर्शकका लागि र हाम्रा लागि केही यहाँले मैले सोध्न छुटाएको यहाँहरूले भन्न चाहेको छ भने राखिदिनु होला sir.
Thank you so much. अब यो मदन भण्डारी गोल्ड कप टुर्नामेन्टमा जुन चाहिँ हाम्रो सेमिफाइनलको तय भएको छ, अब भोलि सम्पूर्ण दर्शकहरूले हामीलाई सपोर्ट गर्नुभएको छ, हामी बेस्ट दिनेछु, हामी आफ्नो काम गेम खुलेर खेल्नेछु। अब बेस्ट दिँदाखेरि रिजल्ट भनेको पछि कुरा हो, रिजल्ट आउला नआउला, हाम्रो आफ्नो टिम कम्बिनेसन रणनीति आफ्नो पर डे चलि अगाडि बढ्नेछु। Thank you very much.
हस्, धन्यवाद यो समयका लागि। हस्, धन्यवाद। हुन्छ, अब हामी यो आजको यो समूह चरणको लिग चरणको खेलहरू सकिएको छ। दर्शक महानुभावहरू, यहाँहरूले देखाउनु भएको यो साथ सपोर्ट र हौसलाका लागि तपाईँहरूप्रति उच्च साधुवाद, कृतज्ञता र सम्मान व्यक्त गर्न चाहन्छौँ। यो यहाँहरूको यो साथको सधैँ भरपुर हामी अपेक्षा राख्दछौँ र सेमिफाइनल र फाइनलसम्म म तपाईँहरूसँग रहनेछु। कमेन्ट्रीमा भएका केही समस्याहरू, रिक्तताहरू यहाँहरूले आफ्नो सुझावका माध्यमबाट पुरा गर्नुहुनेछ। भलै सबै कुराहरू हामी सबै कुराले सम्पन्न कोही मान्छे पनि रहँदैन, यो सुरुवात हो। यो सुरुवातमा यहाँहरूको यो हौसलाले म एकदमै खुसी छु र पनि कमजोरीहरूलाई सच्याउँदै भोलिका दिनबाट जोडिनेछु र thank you सबैजनामा हार्दिक आभार र हामी भोलि प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ। धन्यवाद।